चलचित्र पार्श्व गायकका उत्कृष्ट पाँचका मनोनयनहरू: राजेश पायल राई, रामचन्द्र काफ्ले, सुगम पोखरेल, स्वरूप राज आचार्य र युवराज सौलागाई।
सुर्के थैली खै भन, सुर्के थैली खै, यहाँ आउनु भएको पाहुनालाई हाम्रो नमस्कार है। Thank you. अन्जुजीले अवार्ड पाउनुभयो। अन्जुजीले गाउनुभएको यो गीत सुर्के थैली। फेरि पूर्व पश्चिम रेलको त कुरै नगरौँ। पूर्व पश्चिम रेल छक्का पन्जा गर्ने होइन ए हजुर, जानु पर्ला जेल। वास्तवमा छक्का पन्जा गर्ने होइन, हेर्ने हो। भदौ 24 गते। यसलाई मिलाउन खोजेको झन्डै चिप्ल्याएको थिएँ। अब 17 पनि थियो भनिरहनु भएको छ दाइ, यहाँ टाँसेर बसिरहनु भएको छ। अघि गीत पनि सोध्दै हुन्थ्यो, ए नानी तँ मेरो चलचित्रको गीत के अरे? मैले अहिले दाइ लेखेँ जाने लेख डाँफै भनिदिएको थिएँ, अहिले डेट पनि भनेन भनिरहनु भएको छ दाइ। भदौ 17 गते मेरो प्रिय दाइ निर्मल दाई, केशव दाई अनि सम्पूर्ण दाईहरू, हजुरबा भनेर कुटिहाल्नुहुन्छ। भदौ 17 गते चलचित्र ब्रासलेट, भदौ 24 गते चलचित्र छक्का पन्जा गएर हेरिदिनु होला। हेरिदिनु होला पनि हामी किन भन्दैनौँ भने हेर्नै पर्छ यहाँहरूले, हो कि होइन? हजुर, यति भन्दै अब मेरो भागमा आइपुगेको छ। म त अल्पत्र भएँ दिपक। सर्वोत्कृष्ट चलचित्र पार्श्व गायक स्वरूप राज आचार्य।
धेरै धेरै बधाई स्वरूप राज आचार्यज्यूलाई।
म त अल्पत्र, म त अल्पत्र भन्दै
आज अवार्ड पाउने पाउने चाहिँ दौरा सुरुवालमा आउने रहेछ क्या। यो दौरा सुरुवाल चाहिँ कोट राखेको जस्तो लाग्यो मलाई। होइन, त्यो संयोग हो कि?
संयोग होइन दिपकजी, हाम्रो कोड नै रहेको छ दौरा सुरुवाल। आज सम्पूर्ण नोमिनिजको लागि नेपाली राष्ट्रिय पोसाक जारी गरेका थियौँ।
अरे बा, सुमधुर सङ्गीतका अब के स्वरको के कुरा गर्ने, आवाजको कुरा गर्ने, अवार्डै भइसक्यो, मैले तारिफ गर्नु पर्दैन। बधाई छ एकदमै, लुकिङ ह्यान्डसम। प्लिज।
तालीको कमी भयो जस्तो छ। स्वरूप राज आचार्य सर्वोत्कृष्ट चलचित्र पार्श्व गायक।
ज्वाइँ साहब, आज सासूले ज्वाइँ साहबलाई अवार्ड दिँदैछ। किन सासू भन्यो भने हाम्रो मित्रको छोरी, हाम्रो रमेशजीको छोरीको श्रीमान भनेपछि मैले दिनै पर्छ।
तिमीले अघि कोमल ओलीजीले गाएको गीत ठिकै रहेछ त्यसो भए।
म त बोलाउँदा पनि ज्वाइँ साहब भनेर बोलाउने कि भन्ने पनि डर थियो मलाई त्यहाँदेखि पनि। Thank you so much. एउटा कुरा चाहिँ माला लगाएपछि भन्छु।
ल बधाई छ ज्वाइँ साहब।
Thank you so much. र स्पेसली सबै ज्युरी मेम्बरलाई thank you so much. Arjun पोखरेललाई हृदयदेखि धन्यवाद दिन्छु म। अर्जुनकै सङ्गीत हो यो र मलाई लाग्छ म्युजिक अरेन्जमेन्ट, सङ्गीत संयोजन पनि उसकै हो। र अघि अवार्ड थापिसक्नुभयो, म अङ्कल भन्छु डाक्टर कृष्ण बराल, उहाँसँग धेरै राम्रो राम्रो गीतहरू छन् मेरा। र एउटा अर्को वर्षको चलचित्रको पनि एकदमै राम्रो गीत गर्ने मौका पाएको छु, उहाँलाई पनि धन्यवाद दिन्छु। Kishore Thapa, Sajan Shah, musician studio technician जसले रेकर्ड गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण प्रेम गीत फिल्मको टिमलाई नै र specially last but not the least भन्छ मेरो साथी डिरेक्टर सुदर्शन थापालाई म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र स्पेसली सासू आमा र सासू बुवालाई, सासू बुवा होइन ससुरा, यस्तो हुन्छ किनभने आफ्नै यसको मान्छेलाई भन्नु पर्दाखेरि झुकिँदो रहेछ कि साथी भन्ने कि बा भन्ने।
होइन, मलाई चाहिँ अहिले केही भन्छ साथी भन्ने हुन्छ, अहिले सासु मलाई चाहिँ बाहिर गएर भन्ने हुन्छ, किनभने कोमलजीको जस्तो मेरो लास्ट भइसकेको छैन अहिले चाहिँ। Thank you, बधाई छ।
धेरै धेरै बधाई स्वरूप राज आचार्यज्यूको लागि, एकचोटि जोरदार ताली प्लिज।
अर्जुन पोखरेल,
यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्।
चेतन सापकोटा, बसन्त सापकोटा,
तिम्रो फिगर कोका कोला।
विकास चौधरी
चलेछ बतास सुस्त भई।
र सुरेश अधिकारी।
फुलै फुलको मौसम तिमी होला।
नमस्कार सबैजना उपस्थित महानुभावहरूलाई। सर्वोत्कृष्ट चलचित्र सङ्गीतकार हुनुहुन्छ हजुर अर्जुन पोखरेल, म यस्तो गीत गाउँछु।
सर्वोत्कृष्ट चलचित्र सङ्गीतकार अर्जुन पोखरेल प्रेम गीतबाट उहाँले यो अवार्ड प्राप्त गर्नुभएको छ। धेरै धेरै बधाई र उहाँको सम्मानमा जोरदार ताली उहाँहरूबाट पनि जाओस्। कृपया अर्जुन पोखरेलज्यूको लागि जोरदार ताली, सर्वोत्कृष्ट चलचित्र सङ्गीतकार।
म्युजिक अवार्ड 2073।